लाज शरणमको गीत र टिजर युट्युबबाट हटेको छ। ट्रेलर कुरेर बसिरहेको, झन् अब भएको कुरा पनि सबै हटिसकेको छ। Hello and welcome to my channel again. आज चाहिँ म लाज शरणमको विवादको बारेमा कुरा गर्न गइरहेको छु। भिडियोलाई इन्डसम्म हेर्नुहोला। अब सुरुबाट कुरा गर्नु पर्दाखेरि धुर्मुसलाई हामीले स्पेसल्ली मैले सानैदेखि डिफ्रेन्ट क्यारेक्टरहरूमा देख्दै आइरहेको छु। धुर्मुस, खड्काजी, केपी ओलीको क्यारेक्टर, हरिवंशको सबै क्यारेक्टर्स, अझ क्यारिकेचरको त बादशाह भन्न मिल्छ हामीले है। त्यसै गरी अहिले रिलिज हुन लागेको मुभी लाज शरणमा पनि हामीले धेरै वर्षपछि आफ्नो भर्सटालिटी प्रुफ गर्दै नयाँ क्यारेक्टर या भनौँ न नेताको क्यारेक्टर, अहिले जो जेलमा जन्मकैद भोगिरहेको छ मोहम्मद आफ्ताब आलमलाई इट्टा भट्टामा जिउँदै मारेको आरोप लागिरहेको थियो। अब जे भयो नि हामी त्यता चाहिँ नजाऊँ। अब लुक्स र क्यारेक्टरको बारेमा कुरा गरौँ न। जे होस्, लाज शरणमको क्यारेक्टर र मोहम्मदको हेयर स्टाइल, जुङ्गा अनि लगाउने कुराहरू जस्तै कपडाहरू भनौँ न, हिँडाइ, फेस स्ट्रक्चर र अझै झन् भएन भनेर बडी वेट या पुरै कार्बन कपी नै भन्न मिल्छ हामीले। म अब यसमा मुभीको पक्षबाट कुरा गर्न गइरहेको छु, मतलब मुभी मेकरको होइन कि मुभीको पोइन्ट अफ भ्यूबाट हेर्न गइरहेको छु। एउटा कलाकार वा मुभी मेकरको टिमले यत्तिको इफोर्ट लगाएर बडी डबल नै बनाउनु भनेको चान्चुन कुरा होइन। यसमा उनीहरूलाई ह्याट्सअप नै गर्न मिल्छ। तर सीताराम कट्टेलले अहिलेसम्म कति नेताहरूको क्यारेक्टर सिरियलमा गरिसकेका छन्, तर अहिले आएर चाहिँ केस भएको छ। यसमा व्यक्तिगत आफ्नो विचार हुन्छ होइन, तर मेकरले पनि यो सिरियल होइन मुभी हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। क्यारेक्टरको भोइस कस्तो हो मलाई थाहा भएन होइन, त्यो टिजर ट्रेलरमा केही पनि देखाएको छैन अनि रियल लाइफको कस्तो छ पनि मैले सुनेको छैन। त्यो चाहिँ अब सेम चाहिँ हुनु भएन। यदि सेम छ भन्यो भने चाहिँ त्यो चाहिँ अब केही भन्न मिल्दैन, त्यो पुरै लिगल मामला हो, केही भन्न मिल्दैन मैले पनि है। तर एउटा मुभी लभर भएर चाहिँ मुभी हेर्न पाउँछु भन्ने अलिअलि आश चाहिँ छ। Let's see के हुन्छ। प्रब्लम अब छिटै सल्भ होस् र हामीले त्यही दिनमा चाहिँ सेम मुभी पनि हेर्न पाऊँ। अलरेडी त्यसमा दुईवटा मुभी अलरेडी क्लास हुन गइरहेको छ। तिनवटा मुभीभन्दा दुईवटा मुभी ठिक हुन्छ जस्तो लागिरहेको छ। तर पनि लाज शरणम हेर्न चाहिँ अलरेडी म एक्साइटेड छु। सकिगोनीको 91 एपिसोड पनि रोकिएको छ। Thank you so much for watching till now. This was my just opinion about Laaj Sharanam movie trailer.